समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आजको यो विषय हामीले नेपाल भारत सम्बन्धको विषयलाई लिएर कुराकानी गर्दैछौँ। संसारमा एउटा प्रचलन छ, सरकारहरू परिवर्तन हुने बित्तिकै, नयाँ सरकारहरू आउने बित्तिकै सरकारमा जाने प्रमुखहरू र दलका प्रमुखहरू एक अर्काको देशमा छिमेकी राष्ट्रहरूको निमन्त्रणामा भ्रमणमा जाने गर्छन्। झन्डै दुई तिहाईको बहुमत ल्याएको रासपा र रासपाका सभापतिलाई भारतमा निम्ताइयो। भारतीय निमन्त्रणामा उहाँ भारत जानुभयो र एक खालको नेपालको आँखाबाट हेर्दा, नेपालतिरबाट हेर्दाखेरि भव्य स्वागत गरिएको पाइयो र यो एउटा निरन्तर प्रक्रिया पनि हो। यसै सम्बन्धमा प्रधानमन्त्रीको एउटा बोली विवादमा पनि आयो। यद्यपि विपक्षीद्वारा संसदमा त्यो विरोधको सिलसिला अहिले पनि जारी रहेको यो अवस्था छ। अब यो स्थितिमा नेपाल भारतको यो सम्बन्धलाई कूटनीतिक प्रयासबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ, के कस्तो प्रवेशहरू भएका छन्, यी वातावरणका कुराकानीहरू हामी गर्न चाहन्छौँ। आज मैले निम्ता गरेको छु परराष्ट्र मामिला जानकार डाक्टर हरिचन्दज्यूलाई। उहाँसँग केही कुराकानी गरौँ। डाक्टर साहब नमस्कार। हामीसँग सम्पर्कमा हुनुहुन्छ यति बेला डाक्टर हरिचन्द, परराष्ट्र मामिला जानकार। डाक्टर साहब नमस्ते,
हजुर नमस्ते हजुर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो संसारकै प्रचलन रह्यो कि छिमेकी देशहरूमा सरकार परिवर्तन भयो, कुनै नौला घटनाक्रमहरू भए, एकअर्काका देशमा यो एक खालको कूटनीतिक सम्बन्ध रहिरहेको हुन्छ। त्यसै विषयमा के कस्तो भइरहेको छ भन्ने स्वागत गर्ने, कुराकानी गर्ने, एक खालको शिष्टाचार भेट गर्ने यी क्रमहरू पनि चलिरहेका छन्। र भारतमा अहिले चुनावपछि जुन नेपालमा रासपा झन्डै बहुमतको यो सिलसिलासम्म आयो र रासपाका प्रधानमन्त्री जुन बालेन शाह नेतृत्वमा पुग्नुभयो, सर्वत्र सबैतिर यो चर्चाको विषय पनि रह्यो। यही बिचमा रवि लामिछाने भारत पनि जानुभयो, सँगसँगै लगत्तै शिशिर खनाल पनि भारतमा जानुभयो। यो विषय नेपालमा हेर्दाखेरि विभिन्न दृष्टिकोणबाट हेरिएका, विश्लेषण गरिएका पाइन्छ। हाम्रो कूटनीतिक सम्बन्धलाई आधार बनाएर हेर्दाखेरि यसलाई कसरी लिइन्छ?
हजुर, यहाँले जुन पृष्ठभूमि बाँधेर चाहिँ विषयवस्तुको उठान गर्नुभएको छ, नेपालका प्रधानमन्त्रीलाई केही समय अगाडि भारतीय विदेश सचिवले भेट गर्ने हिसाबले नेपाल आउने तयारी गरिरहँदा त्यो सम्भव नभएको हुनाले नेपालका प्रधानमन्त्री र भारतीय विदेश सचिवको नेपालमा भेटघाट हुन सकेन र भारतीय विदेश सचिवको नेपाल भ्रमण त्यति बेला रद्द भयो। त्यसपछि भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन भ्रमण, भारत भ्रमण भयो, त्यो भ्रमणलाई विभिन्न कोणबाट विभिन्न हिसाबले विश्लेषण गर्ने गरेको पाइन्छ। र अनि त्यसपछि लगत्तै फेरि परराष्ट्र मन्त्री शिशिर खनालको पनि भारत भ्रमण भयो। यी दुवै भ्रमणलाई चाहिँ एउटा सरकार परिवर्तन भएपछिको कूटनीतिक सम्बन्धको निरन्तरताको रूपमा यसलाई लिन सकिन्छ, होइन? अब यो कूटनीतिक क्षेत्रमा एउटा नयाँ सुरुवात भन्दा पनि नयाँ सरकार आएको अवस्थामा नयाँ ढङ्गले कूटनीति सुरु गरिएको भन्दा पनि कूटनीति भन्ने कुरा जहिले पनि अघिल्लो सरकारले सुरुवात गरेका कुराहरू स्वाभाविक रूपमा एउटा अविच्छिन्न उत्तराधिकारी जस्तो भनौँ न, त्यो हिसाबले चाहिँ अगाडि जान्छ र यो एउटा कूटनीति निरन्तरताकै पाटोको रूपमा मैले लिएको छु। अब यहाँले भन्नुभएको अब यी दुवै भ्रमणलाई कसरी लिनुभएको छ भन्ने सन्दर्भमा आउँदाखेरि नेपाल र भारत चाहेर वा नचाहेर दुई छिमेकी अत्यन्तै निकटका छिमेकी भएको हुनाले कहिलेकाहीँ दुई छिमेकीहरूको बिचमा कहिलेकाहीँ केही समस्याहरू पनि आउँछन्, तर पनि छिमेकी भएको हुनाले कतिपय मुद्दाहरूमा हामी अलग हुन सक्दैनौँ र सम्बन्धलाई सौहार्दपूर्ण बनाएर लैजानुको र असल बनाएर लैजानुको र एउटा असल सहकार्य दुवै देशको चाहिँ राष्ट्रिय हितहरूलाई प्राथमिकतामा राखेर सहकार्यमा लैजानुको चाहिँ विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि अब चुनावपछि जुन खालको एउटा अविश्वसनीय तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 स्थानमा विजय हासिल गरेर सरकार बन्यो, यो सरकारका प्रधानमन्त्री र अन्य मन्त्रीहरू पनि लामो अनुभव भएको, देश सञ्चालनको सवालमा क्षेत्रमा एउटा लामो अनुभव भएको पृष्ठभूमि नभएको हुनाले अब नयाँ परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण रहेका मित्र राष्ट्रहरूमध्ये एक भारतसँगको सम्बन्धलाई कसरी अगाडि लैजाने भन्ने कुरामा केही अन्यलता भएको हुनसक्छ। त्यो अन्यलतालाई चेर्नको लागि र एउटा राम्रो वातावरण, अनुकूल वातावरण बनाउनको लागि यी भ्रमणहरू भएको हो भन्ने अर्थमा मैले लिएको छु।
अब रवि लामिछानेको भारत भ्रमणलाई नेपाल भारत सम्बन्धको सन्दर्भमा यो राजनीतिक अर्थमा र कूटनीतिक अर्थमा दुवैमा जोड्न सकिन्छ, होइन?
हजुर, अवश्य पनि राजनीतिक अर्थमा त मैले अघि भने जस्तै 2/3 सरकार बनेपछिको र नयाँ मान्छेहरू, नयाँ व्यक्तिहरू चाहिँ सरकार सञ्चालन गर्ने जिम्मेवारीमा आइसकेपछि पक्कै पनि अघिल्ला सरकार जस्तै योभन्दा पहिलाको ओली सरकार अनि त्यसपछि सुशीला कार्कीको सरकार, त्योभन्दा पनि अझै अगाडिका प्रधानमन्त्रीहरू र त्यति बेलाको क्याबिनेटहरूको अनुभव अब यो सरकारमा स्वतः चाहिँ ट्रान्सफर हुने कुरा भएन। अब अनुभवको हिसाबले चाहिँ एउटा जिरो लेभलबाट, शून्य तहबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक हिसाबले भन्दाखेरि अब विश्वका कुनै पनि शक्ति राष्ट्रहरूले र हामीले पनि, नेपाली जनताले पनि रास्वपाले यति ठुलो स्थानमा विजय हासिल गर्ला भन्ने अनुमान चाहिँ गरेको अवस्था थिएन। तर एउटा ठुलो पार्टी बन्न सक्छ वा बहुमत ल्याउन सक्छ र सरकार चाहिँ रास्वपाको नेतृत्व बन्न सक्छ भन्ने खालको आकलनहरू त थिएनै। तर अब यति ठुलो स्थानमा विजय हासिल गरेर प्रभावशाली पुराना दलहरूको अवस्था भनौँ न यति कमजोर होला भन्ने र रास्वपाले यति ठुलो पार्टी बनेर सरकार सञ्चालन गर्ने तहमा वा दुई तिहाई, लगभग दुई तिहाईको बहुमतको सरकार बन्ला भन्ने हिसाबको चाहिँ अनुमान विश्लेषण थिएन विश्वका कुनै पनि शक्ति राष्ट्रहरूलाई र हामीलाई, नेपाललाई पनि, नेपालीहरूलाई पनि। अब यो अनएक्सपेक्टेड होइन, अपेक्षा नगरिएको परिणाम अनुसार जसरी यति ठुलो विजय स्थानमा विजय हासिल गरेर सरकार बनिसकेपछि अब नेपालसँग सम्बन्ध कसरी अगाडि बढाउने त, नेपालको सरकारको एउटा रुलिङ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सम्बन्ध कसरी अगाडि बढाउने, राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा कस्तो पार्टी हो र यसको नीति कस्तो हुन्छ र यसका अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह एकैपटक चाहिँ काठमाडौँ महानगरपालिका मेयरबाट सिधै प्रधानमन्त्री हुनुभएको छ। सिधै प्रधानमन्त्री हुनुभएको नाताले मैले अघि भने जस्तै प्रशासनिक अनुभव अनि कूटनीतिक अनुभव, राजनीतिक अनुभव त्यति धेरै नभएको हुनाले अहिलेको सरकारले भारतसँग कसरी चाहिँ डिल गर्छ भन्ने कुरा भारत पनि, भारतीय पक्ष पनि अन्यलता थियो। त्यो अन्यलता चिर्नको लागि पनि राजनीतिक हिसाबले रवि लामिछानेको भ्रमण चाहिँ भएको हो। र अब कूटनीतिक हिसाबले त मैले अघि पनि भने दुईवटा देशहरू बिचको सम्बन्ध, छिमेकी राष्ट्रहरू बिचको सम्बन्ध जस्तो सुकै प्रतिकूल अवस्थामा पनि जतिसुकै ठुला ठुला चाहिँ डिसएग्रिमेन्ट वा असमझदारीहरू भए तापनि कतिपय धेरै मुद्दाहरूमा मिलेर जानु वा सहकार्यमा जानुको अर्थ हुँदैन। दुवै हिसाबले यी भ्रमणहरू चाहिँ निकै महत्त्वपूर्ण छन् भन्ने लाग्छ मलाई।
वातावरणलाई अलिकति सहज बनाउनका लागि निकट भविष्यमा प्रधानमन्त्रीको भारत भ्रमण होला। त्यति बेला हुने भारत भ्रमणको लागि एक खालको वातावरण तयार गर्नका लागि पनि हो भन्ने खालको पनि कूटनीतिक अर्थ जोडिन्छ होला नि, होइन?
त्यसरी पनि लिन सकिन्छ, तर अब नेपाली प्रधानमन्त्रीको चाहिँ भ्रमणको कुनै टुङ्गो नलागेको हुनाले चाहिँ अहिले नै त्यसो भन्न नसकिएला। मैले भन्न खोजेको यहाँले भन्नुभएको कुरा पक्कै पनि जोडिन्छ नै, तर प्रधान कुरा के हो भन्ने कुरा चाहिँ मुख्य हो। यति बेला प्रधान कुरा चाहिँ नेपाली प्रधानमन्त्रीको भारत भ्रमणको लागि वातावरण बनाउने कुरा चाहिँ प्रधान यति बेला होइन जस्तो लाग्छ। त्यो एउटा सहायक कारण मात्रै जस्तो म देख्छु, तर प्रधान कारण भनेको चाहिँ मैले अघि भनेकै कुरा हो र नयाँ पार्टी एकैपटक चाहिँ सत्ता सञ्चालन गर्नको लागि आएको अवस्थामा नेपाल पक्षको कुराहरू बुझ्नको लागि, नयाँ पार्टीको रणनीति बुझ्नको लागि, विदेश नीति कस्तो रहन्छ भन्ने बुझ्नको लागि यिनीहरूको यो नयाँ व्यक्तिहरूले शासन सत्ता कसरी सञ्चालन गर्छन्, भारतसँगको सम्बन्धलाई कसरी अगाडि बढाउँछन् आदि इत्यादि कुराहरूको विषयमा प्रष्ट हुनको लागि नै एउटा नयाँ सरकारसँग अलिकति सम्बन्ध अगाडि बनाएर लैजानको लागि नै यो भ्रमण महत्त्वपूर्ण हिसाबले चाहिँ भएको हो भन्ने लाग्छ। तर अब त्यो सँगसँगै पक्कै पनि कूटनीतिक क्षेत्रमा हुने भ्रमणले दुईवटा देशका हेड अफ गभर्मेन्ट बीचको सम्बन्ध र भ्रमणको पूर्व तयारीको रूपमा त यसले काम गर्ने नै भयो।
अब रवि लामिछानेको भारत भ्रमण सँगसँगै उहाँले त्यो भ्रमणको बारेमा लेख्नुभएको जुन भिजिट नोट छ त्यसले एक खालको तरङ्ग पनि देखायो। कूटनीतिक रूपमा लेखिएकोले त्यसबाट केही आशा गर्न सक्ने ठाउँ छ।
पक्कै पनि हजुर, आशा गर्न सकिन्छ, किनभने अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई अलिकति डाइनामिक यङ लिडरको रूपमा पनि विश्वले चिनेको जस्तो मलाई लाग्छ। र अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बिचको उहाँहरूको व्यक्तित्व हेर्दाखेरि कतिपय मुद्दाहरूमा कतिपय शैलीहरू फरक देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको एउटा शैली छ भने रवि लामिछानेको अर्को शैली छ। त्यस कारणले गर्दा मास मोबिलाइजेसनको हिसाबले चाहिँ अलिक खुल्ला रूपमा अघि बढ्न सक्ने, सम्बन्धलाई चाहिँ खुल्ला रूपमा चाहिँ व्यवस्थापन गर्ने सवालमा चाहिँ रवि लामिछाने अलिक अग्रपङ्क्तिमा देखिनुहुन्छ भने प्रधानमन्त्री चाहिँ को कूटनीतिलाई अलिक बुझ्न चाहिँ अलिक गाह्रो पर्न सक्छ, किनभने उहाँ खुलस्त रूपमा आफ्ना एजेन्डाहरू आफ्ना कुराहरू खुलस्त रूपमा राख्नुहुन्न र एक्सन ओरिएन्टेड व्यक्ति भएको हुनाले उहाँले कस्तो खालको एक्सन लिनुहुन्छ भन्ने कुराले उहाँको कूटनीतिक कौशल, कूटनीतिक तौर तरिकालाई चाहिँ बताउने गर्छ। अब यहाँले भन्नुभयो जस्तै अब रवि लामिछानेको भारत भ्रमणबाट र उहाँले त्यहाँ गर्नुभएका कुराकानी, द्विपक्षीय कुराकानी अनि जुन आर्टिकल लेख्नुभयो त्यो आर्टिकलमा समावेश भएका विषयवस्तुलाई हेर्ने हो भने र ती विषयवस्तु साँच्चै नै कार्यान्वयनमा जाने हो भने नेपालले चाहिँ पक्कै पनि केही आशा गर्न सक्छ। विशेष गरी यो विकास कूटनीतिको कुरा उहाँले उठाउनु भएको छ, डेभलपमेन्ट डिप्लोमेसी भनेर। विकास द्विपक्षीय सम्बन्धमा चाहिँ कतिपय मुद्दाहरू, कतिपय चाहिँ सिमानाका कुराहरू, कतिपय चाहिँ असमझदारीहरू भए तापनि विकास कूटनीतिलाई चाहिँ अग्रपङ्क्तिमा केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने भन्ने खालको जुन समझदारी भएको छ, यदि त्यो साँच्चै कार्यान्वयन भयो भने नेपालको विकासमा भारतको विकासबाट नेपालको विकास प्रक्रियाले केही न केही लाभ लिनुपर्छ, लिन सक्छ भन्ने कुरामा आशा भने गर्न सकिन्छ।
भविष्यमा कम्तीमा पनि हाम्रा विवादहरू टुङ्गिएलान् भन्ने आशा दुवै पक्ष त्यहाँ बसेर छलफल गरेको हुनाले कूटनीतिक नोट जो उहाँले लेख्नुभएको छ केही आशा गर्ने ठाउँ त्यहाँनिर छ। अब डिप्लोमेटिक त्यो ल्याङ्ग्वेजमा छ होइन?
हजुर, द्विपक्षीय चाहिँ एजेन्डाहरू भन्नाले, मुद्दाहरू भन्नाले अब यहाँले कुन खालको मुद्दा उठान गर्नुभएको, विकासको मुद्दा हो कि वा राजनीतिक मुद्दा, कूटनीतिक मुद्दा वा सिमानाको कुरा हो कि? यदि यहाँले सिमानाको विषय उठाउनु भएको हो भने यो तत्कालै समाधान हुन त्यति सजिलो म देख्दिनँ, किनभने दुवै देशहरूले होइन, अब कुनै पनि राष्ट्रले सिमाना जस्तो अति संवेदनशील विषयवस्तुमा सजिलै आफ्ना एजेन्डाहरूको परित्याग गर्ने, छोड्ने र नेगोसिएसनमा जाने सम्भावना चाहिँ हुँदैन। त्यो जतिसुकै सानो देश होस् वा ठुलो देश होस्, नेपाल र भारत बिचको सिमानाको मुद्दाहरूमा नेपालसँग नेपालको पक्षमा प्रशस्त ऐतिहासिक दस्तावेजहरू र ऐतिहासिक प्रमाणहरू रहेको हुनाले नेपाल आफ्नो एजेन्डाबाट पछाडि हट्ने सम्भावनै हुँदैन भने अर्कातिर भारतले पनि सन् 1954देखि नै लिपुलेख, लिम्पियाधुरा, कालापानी लाई अतिक्रमण गरेर जसरी त्यहाँ सेना बसाउँदै आएको छ, त्यो अवस्थामा सजिलै भारत पछाडि हट्छ भन्ने पनि लाग्दैन। यद्यपि कूटनीतिक डायलग हुन सक्छ, वार्ताहरू हुन सक्छन्, द्विपक्षीय काठमाडौँमा वार्ता हुन सक्छ, नयाँ दिल्लीमा वार्ताहरू हुन सक्छन् र एकले अर्कालाई गलाउने, एकले अर्कालाई चाहिँ आफ्ना एजेन्डाहरूमा कन्भिन्स गर्ने र आफ्ना एजेन्डाहरू स्थापित गर्ने प्रयास हुन सक्छन्। तर एउटा चाहिँ साझा बिन्दुमा, साझा सहमतिमा आउने सम्भावना मैले धेरै नै कम देखिराखेको छु।
अब यो 10 गजाको विषय छ, साझा भूमि, यो जुन जमिन दुवै देशको साझा मानिन्छ, यहीँनिर बढी खटनपटन भएको पाइन्छ कि नभई?
10 गजाको कुरा यहाँले जुन उठान गर्नुभयो, नेपाल भारत बीचको सिमाना अति विशिष्ट खालको छ, विश्वमा विरलै मात्र हुने खालको सिमानाको व्यवस्थापन मध्ये नेपाल भारत सिमानाको व्यवस्थापन पनि एक हो।
र पूर्वदेखि पश्चिमसम्म जुन एउटा चाहिँ खुल्ला सिमाना कायम गरिएको छ, विभिन्न ठाउँहरूमा सीमा स्तम्भ भए तापनि कतिपय ठाउँहरूमा सीमा स्तम्भ गायब भएको पाइन्छ, कतिपय स्थानमा सीमा स्तम्भहरू सारिएको पाइन्छ भने ती सीमा स्तम्भहरू गायब भएको ठाउँमा नेपाल भारत बिचको चाहिँ सिमानाको त्यो बिन्दु कुन हो त, त्यो बोर्डर लाइन कुन हो, सीमा रेखा कुन हो भन्ने कुरा चाहिँ अलमलमा पर्दाखेरि कहिलेकाहीँ भारतीय नागरिकहरू झुकिन सक्छन्, कहिलेकाहीँ नेपाली नागरिकहरू झुकिन सक्छन्। अनि 10 गजाको हकमा पनि अब कहाँसम्म ठ्याक्कै कहाँनिर कुन बिन्दुसम्म 10 गजा सुरु हुन्छ र कुन बिन्दुमा गएर सीमामा पुग्छ भन्ने कुरा पनि झुकिन सक्छन्। त्यस कारणले खुल्ला सिमाना भएको हुनाले र दुवै देशका नागरिक लेभलमा, नागरिक तहमा एउटा सौहार्दपूर्ण सम्बन्ध भएको हुनाले कहिलेकाहीँ नेपाली नागरिकहरू चाहिँ 10 गजा क्षेत्रमा पनि पुग्ने, त्यहाँ चाहिँ पहुँच राख्ने प्रयास गर्ने, कहिलेकाहीँ भारतीय नागरिकहरू पनि नेपालतर्फको 10 गजा क्षेत्रमा आउने, पहुँच राख्ने त्यो खालको गतिविधि भएको पाइन्छ पक्कै पनि। अब यो खुल्ला सिमाना भएको कारणले हो, यसका अब फाइदाहरू पनि आफ्नो ठाउँमा छन् होलान्, बेफाइदाहरू पनि छन् नै। यो अवस्थालाई अब अहिलेको नयाँ सरकारले युग अनुकूल हुने गरेर सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ मैले देख्छु।
अब सुस्तामा भारतीय एसएसबीको आगमन र त्यसपछि स्थानीय स्तरमा भएको विरोधलाई कसरी लिन सकिन्छ? यो निरन्तर उहिलेदेखि चल्दै आएको परिवेश हो।
सुस्ताको हकमा त यो हजुर यो नयाँ विषय होइन। विशेष गरिकन नेपाल भारत बिचको सिमानाको कुरा चाहिँ यो एउटा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भन्ने छ, अर्को फ्लुइड बाउन्ड्री प्रिन्सिपल भन्ने छ। फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको चाहिँ नेपाल भारतको सिमानालाई नदीले छुट्याएको ठाउँमा यदि नदीले बहाव परिवर्तन गरेसँगै सीमा परिवर्तन हुन्छ भने त्यसलाई चाहिँ फ्लुइड बाउन्ड्री प्रिन्सिपल भन्छ। तर नदीले बहाव परिवर्तन गरे तापनि पहिलेको सिमानालाई नै कायम गर्ने सिद्धान्तलाई चाहिँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनिन्छ। अब सुस्ताको कुरा चाहिँ यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपलमा जाने कि फ्लुइड बाउन्ड्री प्रिन्सिपलमा जाने भन्ने विवाद नै मुख्य हो। भारतले चाहिँ फ्लुइड बाउन्ड्री प्रिन्सिपलमा जानुपर्छ र नदीको बहाव परिवर्तन भएसँगै दुई देशको सीमा पनि परिवर्तन हुन्छ भन्ने कुरालाई तर्क राख्छ भने नेपालले फ्लुइड बाउन्ड्री प्रिन्सिपलमा जानु हुँदैन, फिक्स्ड बाउन्ड्री प्रिन्सिपलमा जानुपर्छ। अब नदीले त युग अनुसार चाहिँ आफ्नो चाहिँ कोर्स बदल्छ होइन, आफ्नो भाव बदल्छ, आफ्नो दिशा बदल्छ। दिशा बदल्ने बित्तिकै चाहिँ सिमाना चाहिँ बदल्ने हो भने नेपाल भविष्यमा नेपालको धेरै भूभाग भारततिर पर्ने सम्भावना हुने भावनाले नेपाल फिक्स बाउन्ड्री प्रिन्सिपलमै जानुपर्छ भन्ने कुरा पनि हो। र यो नै सहमति हो, मुख्य सहमति भारत र नेपालको बिचको पहिला भएको सहमति चाहिँ यो फिक्स बाउन्ड्री प्रिन्सिपल नै हो। तर सुस्तामा चाहिँ भारतले चाहिँ जुन त्यहाँको होइन गण्डक उसले चाहिँ बाँध भनौँ न नदीले चाहिँ बहाव परिवर्तन गरेपछि अब नदीले बहाव परिवर्तन गरेर चाहिँ धेरै भूभाग नेपालतर्फ चाहिँ प्रवेश गर्यो र नेपालतर्फ प्रवेश गर्ने बित्तिकै नेपालको भूभाग चाहिँ नदी पारी पर्यो। त्यो नदी पारी परेको भूभाग भारतले आफ्नो दाबी गर्यो, तर नेपालले चाहिँ त्यो भूभाग छोड्ने कुरा भएन हो। यस कारणले गर्दाखेरि त्यहाँ विवाद छ, यो विवाद हो। र अब यहाँले उठाउनु भएको जुन सीमा सुरक्षा बल नेपाली भूमिमा प्रवेश गरेको कुरा त यो नयाँ कुरा होइन। पहिले पनि धेरै वर्ष, धेरै दशक पहिला पनि बार बार चाहिँ भारतीय सीमा सुरक्षा बल नेपाली भूमिमा प्रवेश गर्ने, नेपाली नागरिकहरूलाई चाहिँ आतङ्कित गर्ने, डर धम्की धाक धम्की देखाउने, कतिपय स्थानमा चाहिँ कब्जा गर्ने त्यो खालको चाहिँ हुँदै आएको छ। र अहिले बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि पनि त्यो घटना दोहोरियो। अब यो दोहोरिएको कुरालाई संयोग मान्ने हो वा पहिलेकै उनीहरूको चाहिँ प्रवृत्तिको चाहिँ निरन्तरताको रूपमा लिने भन्ने कुरा चाहिँ बहसको विषय हो।
किनभने अब सरकारकै कुरा मान्ने हो भने परराष्ट्र मन्त्रीले पनि त्यही कुरा 10 गजाकै कुरा उठाउनुभयो, प्रधानमन्त्रीले बोलेको कुरा त्यही हो। यसमा हामी छलफल गर्न तयार छौँ र यसलाई समाधान गर्नका लागि दुवै पक्ष बसेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि अब नेपाल र भारत बीचको संयुक्त सीमा कार्यदल तथा कूटनीतिक संयन्त्रहरूलाई अलि प्रभावकारी कसरी बनाउन सकिन्छ?
हजुर, यसलाई चाहिँ पहिलो कुरा त दुईवटा देशको सरकारको बिचमा एउटा समझदारी कायम हुनु पर्यो। यो अवस्थालाई कसरी समाधान गर्ने, सीमा व्यवस्थापन वा सीमा सम्बन्धी मुद्दालाई कसरी चाहिँ हल गर्ने भन्ने कुरामा चाहिँ दुईवटा देशका सरकारहरू वा अब त्यो मन्त्री स्तरीय मेकानिजम हुनसक्छ, सचिव स्तरीय मेकानिजम हुनसक्छ, ती मेकानिजमहरूमा चाहिँ पहिला चाहिँ समझदारी हुनु पर्यो। समझदारी भइसकेपछि चाहिँ वार्तामा बस्नै पर्छ होइन, डायलगमा बस्नै पर्छ र त्यसपछि डायलग गरिकन अब कुन वेबाट, कुन विधिबाट, कुन प्रक्रियाबाट यो सीमा सम्बन्धी मुद्दालाई चाहिँ छलफललाई अगाडि बढाउने र हल गर्ने भन्ने विषयमा त्यो छलफलबाट निस्कने कुरा हो। तर अब नेपालको तर्फबाट भन्दाखेरि नेपालको परराष्ट्र मन्त्रालयले भारतीय परराष्ट्र मन्त्रालयसँग कूटनीतिक तहमा चाहिँ कुराकानी गरेर एउटा मन्त्री स्तरीय, परराष्ट्र मन्त्री स्तरीय एउटा मेकानिजम चाहिँ बनाउनु पर्छ सेन्ट्रल लेभलमा र स्थानीय तहमा चाहिँ सीमा सम्बन्धी सीमा सम्बन्धी अध्ययन गर्ने कार्यदलहरू यसअघि पनि बनेका छन्। ती बनेका कार्यदलहरू निष्क्रिय छन् भने तिनीहरूलाई सक्रिय बनाउनु पर्यो। ती पुराना कार्यदलहरूको उपादेयता सकियो र अब नयाँ परिवेशमा नयाँ कार्यदल बनाउनु पर्ने हो भने पनि नयाँ कार्यदलहरू बनाउनु पर्यो। स्थानीय स्तरमा पनि भारत र नेपाल बिचको सिमानामा रहेका नेपाल पक्षका मेकानिजम, नेपाल पक्षका निकाय र भारत पक्षका निकायहरूको बिचमा पनि समन्वय र सहकार्य हुनुपर्छ र केन्द्रीय तहबाट मुख्य गरेर त नीतिगत हिसाबले चाहिँ केन्द्रीय सरकारबाट नै एउटा रणनीतिक योजना बनाइकन यो समस्यालाई अझ समाधान गर्न पहल लिनुपर्छ भन्ने मलाई लाग्छ।
सीमा क्षेत्रमा अर्को मनोवैज्ञानिक रूपमा मनोभावको हिसाबले एउटा मिलनको हिसाबले मानवीय हिसाबले एउटा, अर्को चाहिँ राष्ट्रिय राजनीतिक हिसाबले पनि यो दुवै खालले त्यहाँ डायलग हुन सक्यो भने त्यसले केही प्रभाव पार्थ्यो होला होइन?
हजुर, अब यहाँले चाहिँ दुईटा कुरा गर्नुभयो। एउटा मनोभावना, नेपाल भारतका बिचको चाहिँ जनताहरूको मनोभावनालाई पनि ध्यानमा राख्नुपर्ने र अर्कोतिर चाहिँ राष्ट्रिय स्तरमा पोलिटिकल लेभलको पोलिटिकल बोर्डर को जुन अवधारणा छ त्यो अवधारणा अनुसार पनि कार्यक्रमहरू वा आफ्ना विषयवस्तुहरू अगाडि बढाउने उठान गर्ने भन्ने कुरा राख्नुभयो। नेपाल भारत बिचको जनता तहको मनोविज्ञान र जनता बिचको सम्बन्ध अत्यन्तै प्रगाढ छ, अत्यन्तै राम्रो छ। त्यो सिमानाको क्षेत्रमा कतिपय ठाउँहरूमा म त्यहाँ अवलोकन गर्न जाँदाखेरि पनि अब भारतमा जाँदाखेरि पनि अब नेपाल जस्तै लाग्ने र नेपालमा आउँदा पनि भारतीयहरूलाई चाहिँ भारत जस्तो लाग्ने त्यो खालको एउटा सम्बन्ध छ होइन, सम्पर्क सम्बन्ध छ। अब डिफ्रेन्सहरू वा फरकपनहरू पनि छन्, तर सीमा क्षेत्रका बासिन्दाहरूको बिचमा हामी दुई देशका नागरिक हौँ भन्ने जस्तो कतिपय ठाउँमा कतिपय अवस्थामा त्यो मनोविज्ञान रहेको पाइँदैन। भन्दाखेरि हामी एकै देशको नागरिकहरू हौँ कि जस्तो खालको मनोविज्ञान कतिपय ठाउँमा भेटिन्छ। त्यो सुस्ताको हकमा कुरा गर्ने हो भने अब सुस्ताका सीमा सुरक्षा बल नेपाल प्रवेश गर्दाखेरि नेपालीहरू भारतीय सीमा सुरक्षा बलसँग चाहिँ प्रतिरोध प्रतिकार गरिकन आफ्नो भूमिको रक्षा गर्छन्। तर भारतीय जनता नागरिकसँग उनीहरूको सम्बन्ध फेरि प्रगाढै देखिन्छ कि प्रगाढ देखिन्छ, एकदमै सौहार्दपूर्ण देखिन्छ। त्यो कुरालाई पनि अब सरकारले चाहिँ दुवै देशका सरकारले मनन गर्नुपर्छ र दुवै देशका जनताको बिचको जनता बिचको सम्बन्धलाई कायम हुने गरेर नै यो विषयलाई चाहिँ सल्टाउनुपर्छ भने अब पोलिटिकल लेभलमा त हरेक देशको आफ्नो एउटा पोलिटिकल बोर्डर हुन्छ, त्यो बोर्डरलाई मेन्टेन गर्नको लागि, कायम गर्नको लागि, रक्षा गर्नको लागि सरकारको मूल कर्तव्य नै त्यही हो र त्यसको लागि जे जे उपायहरू गर्नुपर्छ कूटनीतिक तहमा, राजनीतिक तहमा, ती सबै उपाय नेपाल सरकारले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सीमा विवादलाई राजनीतिक मुद्दा बनाउने र राष्ट्रिय हितको विषयको रूपमा समाधान खोज्ने बीचको अन्तर पनि छ नि होइन?
यहाँले सोध्नु भएको प्रश्न अलिक क्लियर भएन।
राजनीतिक मुद्दा बनाउने सीमा विवादलाई र राष्ट्रिय हितको विषयका रूपमा समाधान खोज्ने बीचको अन्तर के हुन्छ?
राजनीतिक मुद्दा चाहिँ यहाँले भन्नुभएको कुरा सही हो कि अर्थमा मैले सही नै देख्छु। नेपाल भारत बिचको सीमाको विषयलाई सरकारमा जाँदाखेरि चाहिँ टोन फरक हुने, सरकारमा पुगिसकेपछि सो विषयको विषयमा चाहिँ आफ्नो धारणा फरक हुने र प्रतिपक्षमा आउँदाखेरि चाहिँ जोडतोडले उठाउने त्यो खालको एउटा राजनैतिक मुद्दा बनाएको पनि देखिन्छ र त्यस्तो बनाउन हुँदैन भन्ने लाग्छ मलाई। हरेक मुद्दालाई चाहिँ राजनीतिक मुद्दा बनाउनु भन्दा पनि राष्ट्रिय हित र राष्ट्रिय एजेन्डाको मुद्दा बनाउनुपर्छ।
जब राष्ट्रिय हितसँग जोडेर एउटा राष्ट्रिय मुद्दामा परिणत गरिन्छ तब सबै दलहरू, सबै पक्षहरू चाहिँ एक ठाउँमा आउँछन् र परराष्ट्र नीतिको सवालमा चाहिँ आफ्नो विचार फरक भए पनि सबै राजनीतिक दलहरू बिचमा एउटा साझा सहमति हुन्छ र विदेश नीतिको हकमा चाहिँ सबै दलहरूको एउटै धारणा बन्नुपर्छ भन्ने मलाई लाग्छ।
अब आगामी दिनमा नेपाल भारत सीमा विवादको दीर्घकालीन सम्मानजनक समाधानका लागि दुवै देशले कस्तो खालको ठोस कदम चाल्दा उपयुक्त होला?
अब मैले अघि पनि भने, सबभन्दा ठुलो कुरो त हाम्रा परराष्ट्र मन्त्रीको भारत भ्रमण भएको छ। पक्कै पनि भारत भ्रमणको क्रममा यी सबै खालका विषयवस्तुहरू चाहिँ उठान पक्कै पनि भएको होलान्। अब कूटनीतिक भेटवार्ताहरूमा भएका कतिपय उठेका कतिपय विषयवस्तुहरू, संवेदनशील विषयवस्तुहरू बाहिर ल्याइहाल्ने भन्ने पनि हुँदैन र कुन विषयहरू त्यो विषयवस्तुहरू बाहिर ल्याउने, कुन विषयवस्तुहरू अहिले गोप्य राख्ने भन्ने कुरा कूटनीतिक भेटवार्ताहरूमा त्यो खालको अभ्यास हुन्छ। यदि बाहिर आएका कुराहरूलाई आधार मान्ने हो भने पक्कै पनि गम्भीरतापूर्वक नेपालले चाहिँ आफ्नो एजेन्डा भारतीय पक्षसँग राखेको भन्ने मैले अनुमान गर्छु र परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ दिल्लीमा गरिएको पत्रकार सम्मेलनमा आफ्नो भूमिको विषयमा विशेष गरिकन लिपुलेख, लिम्पियाधुरा, कालापानीको सवालमा सोधिएको प्रश्न, पत्रकारले सोधेको प्रश्नको जवाफमा उहाँले जुन कुराहरू राख्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ, अत्यन्तै गौरवपूर्ण गर्व गर्ने विषय छ। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको भूभाग हो। त्यो भूभागमा कुनै पनि अरू देशहरूले नेपालको सहमति वा नेपालको अनुमति बिना त्यहाँ कुनै पनि खालको सम्झौता, कुनै पनि खालको गतिविधि गर्न पाउँदैन भन्ने कुरा उहाँले स्पष्टताको साथ राख्नु भएको छ। त्यो एउटा राख्ने कुरा आफ्नो ठाउँमा भइहाल्यो। सँगसँगै कूटनीतिक हिसाबले पनि अब कसरी यो मुद्दालाई अगाडि लैजाने भन्ने हिसाबले केही न केही छलफल र केही न केही निष्कर्ष निस्केको हुनुपर्छ भन्ने लाग्छ। विशेष गरिकन अब त्यो मुद्दा समाधान गर्नको लागि दुई पक्ष बिचमा कूटनीतिक डेलिगेसनहरू तयार गर्ने वा चाहिँ केही मेकानिजम तयार गर्ने, त्यो मेकानिजमले काम अगाडि बढाउने भन्ने खालका विषयमा छलफल भएको हुनसक्छ, होइन? र यी मैले अघि पनि भने यो विषय सजिलो छैन सल्टाउनुको लागि, किनभने राष्ट्रिय हितसँग, भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। भारतले पनि पटक पटक यो विषयलाई विषयान्तर गर्नको लागि कोसिस गरेकै हो विगतमा पनि। अब अहिले पनि भारतले त्यही कोसिस गर्छ कि उसले चाहिँ भनौँ न नियन्त्रण गरेको, उसले चाहिँ कब्जा गरेको भूभाग भारतै हो भन्ने कुरालाई उसले स्थापित गर्ने कोसिस गर्ने हो। नेपाल पक्षसँग उसले वार्ता किन गर्छ भन्दाखेरि आफ्ना एजेन्डामा नेपाललाई सहमत बनाउनको लागि, कन्भिन्स गर्नको लागि चाहिँ कूटनीतिक वार्ता गर्ने हो। नेपालले पनि आफ्नो एजेन्डामा भारतलाई सहमत बनाउनको लागि वार्तामा जानुपर्छ र मुख्य गरिकन कूटनीतिक तहबाट नै यो प्रक्रिया अघि बढ्नुपर्छ, न कि राजनीतिक तहमा यसलाई प्रोपोगन्डा बनाउने, यसलाई चाहिँ एउटा चाहिँ दुई देश बिचको चाहिँ सम्बन्धलाई बिग्रिने गरेर, होइन, असर पर्ने गरेर राजनीतिक मुद्दा बनाइकन एकअर्का देश विरुद्ध चाहिँ आरोपहरू प्रत्यारोपहरू गर्ने विषय होइन, कूटनीतिक हिसाबले नै समाधान गर्ने गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब आफ्नो भूमि सीमा र सार्वभौमिकताको रक्षाका लागि सरकारले एक खालको अब मेकानिजम बनाउँदै पनि होला। त्यस्ता खालका राजनीतिक, कूटनीतिक र विज्ञता भएका ती कतिपय रिक्त स्थानहरूमा यस्ता समूहलाई लगिदियो भने उनीहरूले ट्याकल गर्न त सजिलो हुन्छ होला, होइन?
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो विषय गरी यहाँले उठाउनु भएको विषय विशेष गरी ट्र्याक टु डिप्लोमेसीसँग सम्बन्धित छ। नेपाल विषयमा नेपालका नागरिकहरू, इन्टेलेक्चुअल मान्छेहरू, एकाडेमिक मान्छेहरू र जसको प्रभाव यो समाजमा, यो राष्ट्रमा छ व्यक्तिगत हिसाबले र अध्ययन अनुसन्धान गरेका छन् सो विषयमा हो, त्यस्ता खालका मेकानिजमहरूलाई जनताको तहबाट आफ्ना इन्स्टिट्युसनमा आबद्ध मान्छेहरूलाई पनि परिचालन गरिनुपर्छ र ट्र्याक वानबाट मात्रै अर्थात् राज्यको आधिकारिक निकायले मात्रै पहल गरिकन यो विषय समाधान हुन्छ जस्तो मलाई लाग्दैन। सन् 2015 को नाकाबन्दीको बेला पनि नेपाल सरकारले चाहिँ आफ्नो आधिकारिक निकायद्वारा भन्दा पनि एउटा चाहिँ ट्र्याक टु डिप्लोमेसी मार्फत त्यति बेलाको चाहिँ नाकाबन्दी हटाउन सफल भएको थियो। त्यसै गरिकन नेपालले अहिले पनि त्यस्ता खालका व्यक्तिहरू जो स्वतन्त्र छन्, अध्ययनशील छन्, उनीहरूसँग सो सम्बन्धी ज्ञान छ, उनीहरूको चाहिँ भारतीय विभिन्न तहका मान्छेहरूसँग राम्रो सम्बन्ध सम्पर्क छ, ती खालका व्यक्तिहरूलाई त्यस्ता खालका संस्थाहरू चलाएर बसेका मान्छेहरूको पनि एउटा मेकानिजम बनाएर त्यो तहमा पनि यो बहसलाई अगाडि बढाउनु पर्ने हुन्छ। विश्वविद्यालय विश्वविद्यालय बीचको सम्बन्धलाई अगाडि बढाएर पनि यो विषयलाई एउटा बहस रूपमा अगाडि लैजानु पर्ने हुन्छ। नेपालको त्रिभुवन विश्वविद्यालय हुनसक्छ, भारतको होइन जवाहरलाल नेहरू विश्वविद्यालय बीचको सम्बन्धहरू हुन सक्छन्, अनि बिजनेस हाउसहरूको बीचको सम्बन्ध हुनसक्छ, मिलिट्री मिलिट्री बीचको सम्बन्ध हुनसक्छ, पत्रकार पत्रकारहरूको बीचको सम्बन्ध हुनसक्छ। विभिन्न निकाय राज्यका सबै आधिकारिक वा औपचारिक वा अनौपचारिक सबै निकायहरूलाई सक्रिय तुल्याएर दुवै देशका ती निकायको बीचको सम्बन्धमा छलफलमा यो विषयलाई उठान गर्ने र अनि राज्यलाई सहयोग हुने गरेर विषयवस्तु समाधानको लागि केही न केही एजेन्डाहरू चाहिँ तयार गर्नु सकियो भने त्यसले पनि राज्य र सरकारलाई चाहिँ अलिकति दबाब सिर्जना गर्थ्यो समाधान गर्नको लागि भन्ने चाहिँ सही हो।
हवस् डाक्टर साहब, आजको बैठकमा समय दिनुभयो, आउँदा दिनमा पनि हामी छलफलमा जुट्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, आज सर म यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पोखराको अत्यन्तै लोकप्रिय रेडियो अन्नपूर्णबाट यहाँले मलाई सम्झिनु भएर यो विषयमा जुन बहस गर्ने वातावरण तयार गर्नुभयो, म त्यसको लागि यहाँ अनि यहाँको रेडियो अन्नपूर्ण परिवार र त्यो आसपासका श्रोताहरू सबैलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु।
नमस्ते। उहाँ हुनुहुन्थ्यो डाक्टर हरिचन्द, हामीसँग कुराकानी गर्दै परराष्ट्र मामिला जानकार, विशेष गरी नेपाल भारत सम्बन्ध, सीमा विवाद, कूटनीतिक सम्बन्ध र यसको निकासका बारेमा के हुन सक्छन् भन्ने कुराहरू जोड्यौँ। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म आरजु छुट्टिन्छु। नमस्कार।
93.4।